महिला मन्त्रालयको 7वटा प्रोभिन्समा कम्तीमा अफिस भइदियो भने त्यसले अनुगमन त गर्थ्यो। त्यो पालिकालाई दिएको टास्कहरूमा हाम्रो काम भएको छ छैन भनेर आफूले रिपोर्टिङ गर्थ्यो। घटना त हिजो पनि थियो, आज पनि छ। यो निमिट्यानै चाहिँ हुँदैन। कानुन चाहिँ बनाउँदाखेरि कानुन बनाएपछि अलिक डर चाहिँ कानुनमा यति सजाय हुन्छ, यति सजाय, केही चाहिँ डर हुने भयो। सबै पूर्ण रूपमा गर्नै पर्छ भनेर हुँदैन। यसमा अब जनताकै लागि सेवा गर्छु भनेर निस्किसकेपछि त्यो निस्किसकेपछि उनीहरूको लागि हरेक टाइम हरेक बेला चाहिँ उपस्थिति पनि हुनु पर्यो, काम पनि गर्नु पर्यो, गर्न सक्ने जति गर्नु पर्यो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता चाहिँ नयाँ अतिथिका साथ फेरि उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री माननीय भगवती चौधरी। यहाँलाई सांसदलाई सवालमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
पहिलो प्रश्न म सुरु गर्छु। अब यहाँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको दुई पटक जिम्मेवारीमा आउनुभयो। यो ठुलो मन्त्रालय विषयवस्तुको हिसाबले ठुलो मन्त्रालय देखिन्छ। एउटा महिला, एउटा बालबालिका अनि ज्येष्ठ नागरिकको फरक फरक भूमिकाको फरक फरक समस्याहरू काम गर्नुपर्ने अवस्था हुन्छ। यहाँले चाहिँ दुई पटक जिम्मेवारीमा आउँदा कस्तो अनुभूति गर्नुभयो, कति काम गरे जस्तो लाग्यो?
सबभन्दा पहिले त अब दुईचोटि अब यस्तो हो, मन्त्रालयहरूमा जाँदाखेरि अलिकति त्यहाँ भएका विभागहरू, त्यहाँ भएका कार्यालयहरू, त्यहाँ भएका जस्तो अब 3वटा क्षेत्रमा काम गर्नुपर्ने महिला, बालबालिका र ज्येष्ठ नागरिक, तिनीहरूको अलिकति ब्रिफिङ लिँदा बुझ्दा र नीति नियम ऐन कानुनहरू कहाँ कहाँ बुझ्दा भनेर एक आध महिना लागि नै हाल्छ। अनि सुरुमा त पहिलो पिरियडमा पहिलोचोटि चाहिँ त्यसरी नै भयो, कामै खासै काम चाहिँ अगाडि बढेन। एक दुईवटा विधेयक चाहिँ मानव बेचबिखन विरुद्धको ऊ चाहिँ पठाएको अवस्था थियो, त्यो पनि कानुन मन्त्रालयमा गएर अड्किदियो त्यस बेला। त्यसपछि लगत्तै अब 41 42 दिनमा म 30-35 दिन गएको थिएँ होला कार्यालय मन्त्रालय अनि मन्त्रालयका सम्बन्धित निकायहरू त्यहाँ हेर्नै पाएन। दोस्रो पटक जाँदा त्यस्तो ब्रिफिङहरू त लिनु पर्नेन, सिधै जे होस् काममा लाग्दाखेरि केही कुराहरू गरेको जस्तो ऐन नीति नियममा एउटा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2081 यो चाहिँ अड्केको थियो, पहिले नै अड्केको 76 सालमै पेस भएको अवस्था थियो। माने बाबुआमालाई राज्यले मान्य राज्यको तवरबाट पनि केही गर्न नसक्ने, के अरे नहुने, उसको केही आम्दानीको स्रोतहरू नहुने अथवा अन्य उसबाट नहुने, अनि तैपनि बाबुआमालाई केही गर्नुपर्छ उसको त्यस्तो रोग संवेदनशील रोगदेखि रेखदेखको लागि। त्यसमा यदि छोराछोरी सक्षम छ, छोराछोरीको आफ्नो आम्दानीको 10% चाहिँ बुवा आमालाई रेखदेखमा चाहिँ दिनुपर्छ भनेर त्यसरी यदि राज्यद्वारा अथवा कतैद्वारा कसैद्वारा छैन भने आफ्नो परिवारले चाहिँ गर्नुपर्ने पहिलो दायित्व, अनि दोस्रोमा चाहिँ त्यो पनि भएन भने पछि चाहिँ राज्यले नै अन्ततोगत्वा हेर्नुपर्ने भनेर त्यो नियमावलीमा चाहिँ त्यो चाहिँ हामी पारित गराउन सक्यौँ यसपालि ऐन नियम। र अर्को विधेयक त्यही मानव बेचबिखन विरुद्धको, त्यसलाई हामीले पटक पटक तागेदा गर्दा गर्दै पनि कानुनबाट आएर पछि अर्थमा अड्कियो र अपाङ्गता भएको व्यक्तिहरूको लागि, अपाङ्गता भएको व्यक्तिहरूको त आन्दोलन नै गरेर उहाँहरूले हुन त ऐनमै लेखिदिएछ पुरै अशक्त र असहाय अपाङ्गलाई राज्यले चाहिँ हेर्ने भनेर। अब राज्यले त हेर्ने पूर्ण रूपले अशक्त र अशक्त अपाङ्गलाई राज्यले चाहिँ एउटा सहयोगीको व्यवस्था र ऊ ऐनमै लेखिदिएपछि त्यो अधिकार सम्बद्ध उहाँहरूले आन्दोलन गर्नुभएको थियो। हामीले सम्झौता पनि गऱ्यौँ, सहमति पनि गरायौँ कि तपाईँहरूको माग चाहिँ सम्बोधन ऐन बमोजिम हुनसक्छ। पछि अर्थ मन्त्रालयले अब धेरै त्यसको चाहिँ क्यालकुलेट गर्दाखेरि यो त वर्षमा चाहिँ कति पैसा 85 अर्बसम्म पैसा जाने रहेछ भनेर, अनि अहिले त असमर्थ छौँ, सक्दैनौँ र केही चाहिँ आन्दोलित हाम्रा त्यस्तो अपाङ्ग साथीहरूलाई उहाँहरूलाई चाहिँ नवजीवन खगेन्द्र नवजीवन केन्द्रमा व्यवस्थापन गरियो तत्काललाई। अनि त्यसपछिको व्यवस्था अब लगत्तै त म पछि त मन्त्रीबाट ऊ भएँ। र केही केही मुद्दाहरू जस्तो CSW 67 7th सेसनको चाहिँ मैले मिनिस्ट्रियल नेपालको एक्टिभिटीहरू महिला सम्बन्धी गर्ने सम्पूर्ण विभेदहरूको विरुद्धमा गर्ने अभियानहरूको विषयमा केही चाहिँ नेपालकै रिपोर्ट चाहिँ प्रेजेन्ट गरेको अवस्था थियो त्यो न्युयोर्कको युएनमा। अनि त्यो गरियो। त्यसको साइड इभेन्टहरूमा पनि अलिक एसडिजी एसआइडी राष्ट्रहरू माने स्मल आइसल्यान्ड र के अरे साना विकासशील राष्ट्रहरूको चाहिँ नेपाल चेयर पनि भएको हुनाले अनि त्यहाँ त्यसको इभेन्टहरूमा पनि केही भाग लियौँ। र नेपालमा चाहिँ महिलाहरूको लागि अझ कुन रूपमा बढी काम गर्न सकिन्छ भनेर सिएसडब्लुकै तपाईँको एसियाको टिम लिडरहरूसँग पनि उहाँहरू टिम लिडरसँग चाहिँ मिटिङ बस्यौँ। त्यसपछि अरू त्यहाँबाट फर्केर आइसकेपछि त्यसलाई पछि चाहिँ सम्पूर्ण तपाईँको महिला सम्बन्धी इस्युहरूको विषयमा नेपालले के अरे रिपोर्ट प्रस्तुत गर्नुपर्ने हुन्छ। रिपोर्ट प्रस्तुत गर्नुपर्ने यसपालि चाहिँ अन्तिमै वर्ष भएको हुनाले यो गर्नै पर्ने भनेर त्यसलाई चाहिँ त्यो रिपोर्ट पनि बनाउँदाखेरि पटक पटक त्यसलाई छलफल गरेर मन्त्रालयले त्यसलाई त्यो पनि पठाउन लगायो। त्यो बेला यस्तो कामहरू नीति नियम ऐन सम्बन्धी भयो भने अब महिला सम्बन्धी खासमा चाहिँ हामीले सोच बनाएको एउटा निर्णय पनि गरेका थियौँ, मोटामोटी निर्णय जे मन्त्रालयको कार्यालयहरू कम्तीमा 7वटा प्रोभिन्समा यसको चाहिँ शाखा उपशाखा केही छैन मन्त्रालयको। पालिकाहरूमा जानु पर्दाखेरि सङ्घीय मन्त्रालय मार्फतबाट भन्नुपर्छ। जस्तो ज्येष्ठ नागरिक कार्ड, हामी ज्येष्ठ नागरिक कार्ड त त्यहाँ पालिकामा दिने हो। अब ज्येष्ठ नागरिकलाई हेर्ने भनेको लाइन मिनिस्टर भनेको महिला मन्त्रालय भयो। त्यसो हुँदाखेरि एउटा कार्ड वितरणमा पनि युनिक एकै खाले दिनको लागि कुनै पालिकाले अथवा कुनै प्रोभिन्सले एक खाले, कुनैले अर्को खाले दिँदाखेरि अथवा हामीले त्यो मन्त्रालयमा सफ्टवेयर गरेको थियो त्यसको आधारमा दिनुपर्छ भन्दा पनि त्यो चाहिँ यकिन भएर सबै पालिकाहरूमा युनिक एउटै कोडमा चाहिँ नजाने हुँदाखेरि उसको सहारा लिएर जानुपर्छ। त्यसो भएको हुनाले बरु महिला मन्त्रालयको 7वटा प्रोभिन्समा कम्तीमा अफिस भइदियो भने त्यसले अनुगमन त गर्थ्यो, त्यो पालिकालाई दिएको टास्कहरूमा हाम्रो काम भएको छ छैन भनेर आफूले रिपोर्टिङ गर्थ्यो। किन सम्बन्धित पालिकालाई रिपोर्टिङ गर्न भन्दाखेरि सम्बन्धित पालिकाले हामीलाई त बजेटै छैन सिधा कुरा गरिदिने, बजेट पनि धेरै न्यून थोरै, त्यो महिला मन्त्रालयको इस्यु धेरै, जनसङ्ख्या धेरै, महिलाको जनसङ्ख्या 51%, तपाईँको ज्येष्ठ नागरिकको जनसङ्ख्या अब त्यसको पनि अब 9-10%बाट झन्डै त्यो 12-13% पुग्नै लागेको छ त्यसको 2022को रिपोर्ट अनुसार। चाहे चिल्ड्रेनहरूको 0 to 14 वर्षको उमेर समूहको भन्नुहुन्छ भने 20-22% छ। अझ 40 वर्षको उमेरलाई लिँदाखेरि त 0 to 40लाई लिँदाखेरि 45 नियर एबाउट हुन्छ। भनेपछि यत्रो ठुलो भाग भएको मन्त्रालय तर इस्यु धेरै, अनि त्यसमा पनि एलजिबिटी अब त्यो समूहको लाई पनि हेर्नुपर्ने, सबैलाई इस्यु चाहिँ धेरै हुने, जनसङ्ख्या धेरै भएको मन्त्रालय तर बजेट थोरै, सम्बोधन भनौँ र राज्यले थोरै। जस्तो अपाङ्गले अब माग गर्यो, ऐनमा छन्, ऐनमा त्यो व्यवस्था भएकै कुरा हो, व्यवस्था ऐनमा छन् तर कार्यान्वयन भएको छैन। कार्यान्वयन नहुँदाखेरि माग गर्ने त स्वाभाविक हो जनताले। अनि त्यो चिजमा चाहिँ एड्रेसै हुन सकेन। आन्दोलन गर्दा पनि अथवा ऐनमा भएको कुरा माग्दा पनि जेन्युन कुराहरू पुरा गर्न नसक्ने भने कि त ऐनैमा दिनु हुँदैन थियो, राख्नु हुँदैन थियो।
एउटा संवेदनशील विषय पनि के छ भने यो मन्त्रालयसँग जोडिएको, जस्तै अब सामाजिक सुरक्षा भत्ताहरू वितरण गर्छ हैन, ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई, अपाङ्गता भएकाहरूलाई। यसको बजेट त सिलिङ एकदम कम छ भन्नुभयो यहाँले, तर खर्च धेरै छ, करिब 30 लाख जति ज्येष्ठ नागरिकहरू देशभर हुनुहुन्छ भन्ने तथ्याङ्क पनि आउने गर्छ। त्यो हिसाबले अहिले त 4000 मासिक दिइरहेछ। यसको खर्च व्यवस्थापन र सहुलियतको तालमेल हेर्दाखेरि नेपाल सरकारले यसलाई अझ वृद्धि गर्ने कुरा पनि गर्दै आएको छ हैन। 2051 सालमा तत्कालीन एमाले नेतृत्वको सरकारले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले 4000 पुगेको छ। यसलाई चाहिँ यहाँ मन्त्रीको जिम्मेवारीमा आउँदा कसरी मूल्याङ्कन गर्नुभएको थियो?
यो त अब सहज तरिकाले अब राज्यलाई एक खालको यो अब हुन त राम्रो भएको छ, हाम्रो जस्तो गरिब मुलुकमा अब सबै जनता सक्षम छन् भनेर जनता सक्षम भएपछि आफ्नो बुवा आमालाई पनि राम्रै तरिकाले राख्ने त्यो छन् भन्ने उसमा आउँछ। तर सबै छैनन्, त्यसो भएको हुनाले यसको महत्त्व बढी छ। यसको महत्त्व बढी भएको हुनाले तर पनि कोही कोही के छ भने अलिकति जे होस् आफ्नो बुवा आमालाई पनि राख्न सक्ने सक्षमता हुने र आफ्नो अब केही आफैले पनि जोहो गरेको बुढेसकालमा त्यस्तो खर्च उसको आउने सरकारी नोकरी भयो, अन्य चिजहरूबाट आउने पेन्सनहरू त्यस्तो हुँदाखेरि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब दिँदा अलिक दोहोरो पो भयो, राज्यलाई भार धेरै जानेर छ। तपाईँको कति थियो, 1-1.5 खर्ब नै छन् त्यो बजेट। अनि त्यसो हुँदाखेरि मैले अब यकिनमा डाटामै भनिनँ त्यसको, त्यो राज्यलाई एक खालको भार पनि भए जस्तो फिलिङ त हुन्छ, किन त्यो विकास कार्यमा विकास खर्चमा लगाएको भए हुन्थ्यो। तर पनि यो मानव विकास नै हो, मानव विकास नै हो। मानव विकास हुँदाखेरि एक खालको उसको पारिवारिक बोझ त भएन, बर्डेन भएन छोराछोरीलाई, आफ्नो उसको इन्डिपेन्डेन्ट आफ्नो छोराछोरी हुर्काउने, पढाउने, लेखाउने जे गर्ने उसले कमाएको खर्चहरू चाहिँ बुवाआमाकै बिरामीमा रेखदेखमा चाहिँ जाने भएन। त्यति भए पनि अनि अर्को कुरा बुढाबुढी भनेको वृद्ध भनेको ज्येष्ठ नागरिक अलिक हँसी खुसी पनि रहने भए। अनि त्यसो हुँदाखेरि त्यसले चाहिँ एक खालको राज्यलाई बोझ जस्तो पनि देखिन्छ, एकदम धेरै भयो अनिवार्य दायित्व भने जस्तो त्यो कुराहरू पनि अब छलफल बहसमा आएकै हो, नआउने होइन। तर जुन डुप्लिकेसन भन्दा पनि कहिलेकाहीँ यता पेन्सन पनि आउने यता पनि खाने, त्यो चिज चाहिँ रोक्नुपर्छ कहाँ कहाँ त्यस्तो छ भने। अर्को कुरा जो चाहिँ आफै सक्षम छ भने नलिनुपर्ने, मलाई चाहिँ त्यसो लाग्छ। नलिँदाखेरि अलिकति त्यस्तोमा पनि केही कटौती भएर अन्य चिजमा चाहिँ जान्थ्यो विकास। तर यो दिएको चाहिँ राम्रै हो हाम्रो जस्तो मुलुकमा।
अब यसमा यसरी पनि बहस गर्ने गरिन्छ, जस्तै छोरा बुहारीले राम्रोसँग आमा बुवाहरूको रेखदेख गर्नुभयो भने ज्येष्ठ नागरिकहरूलाई त्यो सामाजिक सुरक्षा भत्ताको आवश्यक पर्दैन भन्ने कोणबाट पनि बहसहरू हुने गर्छ। अब रिटायर्ड कर्मचारीले उताबाट पेन्सन पाउने, यताबाट सुरक्षा भत्ता पनि लिने धेरै उदाहरणहरू छ। यो हामीले पनि देखेका छौँ यो पत्रकारको हिसाबले। यसको व्यवस्थापनको अनुगमनको अलि मूल्याङ्कन गर्ने सरकारी निकाय फितलो भयो भन्ने आरोप पनि लाग्छ। यहाँले के कसरी हेर्नु?
हाम्रो यो महिला मन्त्रालय ज्येष्ठ नागरिक भनि नै हाले, कार्यालय पनि कम छन् अनि कर्मचारी पनि सीमित मात्रामा। त्यहाँ जतिवटा विभाग छ नि त्यो टापु जस्तो भयो कि माथि मन्त्रालय अनि तल जनता चाहिँ तल बटम बटममा जनता 753 पालिकाहरू अन्डरमा त्यहाँ शासित छन् त्यो। अनि उनीहरूको अधिकारहरू इस्युहरू त्यहीँ छन् गाउँमा। त्यहाँबाट आउँदा आउँदा जो चाहिँ सेरोफेरो मन्त्रालय वरिपरि नजिक अलिक त्यस्तो नेता नजिक अथवा एक्सेस हुने काठमाडौँ सेरोफेरोमा छ भने मन्त्रालयमा डाइरेक्ट आइहाल्नुहुन्छ, हामीलाई यो भएन त्यो भएन। तर यदि सातै प्रदेशमा चाहिँ हामी प्रोभिन्समा कार्यालयहरू व्यवस्थापन, पहिले त महिला विकास शाखाहरू प्रत्येक जिल्लामा थियो, त्यसलाई जुन खारिज गरायो ठुलो भुलै भयो त्यो। महिलाहरूको लागि मात्रै होइन कि जेन्युन कुराहरू चाहिँ बटमबाट अहिले पनि चेलीबेटी बेचबिखन पनि छन्, महिला ओसार पोसार बेचबिखनको कुराहरू छँदैछन्, बाल विवाहको कुराहरू जेन्युन धेरै कुराहरू जबरजस्ती गर्ने विभिन्न काण्डहरू त्यहाँ रेप काण्ड विभिन्न भइरहन्छ डे टु डे। म अब क्षेत्रमा जिल्लामा अब जाँदाखेरि त्यस्तो भेटघाट हुँदाखेरि महिनामा एक दुईवटा केस चाहिँ केही न केही त्यो महिलासँग रिलेटेड केसहरू आउँछन्। त्यस कारण त्यसलाई समाधान गर्नको लागि त्यहीँ अन the spot अफिसहरू भएन। अब महिला सेलहरू पुलिस प्रशासनबाट केही चिज काम गर्छन् तर उसले सर्भिस त दिन सक्दैन नि त, उसले प्रशासनिक निकायले हेरिदिने हो, रोकछेक गरिदिने हो, धरपकड गर्ने हो।
अथवा उसलाई काउन्सिलिङ केही गर्ला एकछिनको लागि, तर सर्भिस डेलिभरी गर्न सक्दैन। त्यो सर्भिसको लागि गुनासो सँगसँगै इस्यु सँगसँगै सर्भिस पनि पाउने, सेवा पनि पाउने खालको चाहिँ मन्त्रालयको मिनिस्ट्री लेभलको तल चाहिँ निकाय नहुँदाखेरि स्थानीय पालिकालाई हराउने हो। स्थानीय पालिका पनि आफ्नै उहाँहरूको आफ्नै कार्यक्रममा त्यो अल्झिरहन्छ। त्यसकारण यो चिजमा चाहिँ कमी कमजोरी छ। अब यसलाई अब सामाजिक सुरक्षा भत्ताले केही राम्रो पनि गरेको छ, केही चाहिँ अनिवार्य दायित्व गर्दाखेरि राज्यको दायित्वको अलिकति ठुलो हिस्सा भनौँ न, ठुलो दायित्व चाहिँ अब यसलाई माग पनि छ। फेरि अब अहिले 4000 भएको छ, 4000 मात्रै होइन कि अहिले हामीलाई चाहिँ अझै चाहियो 5000 7000 भनेर त्यो खालको। तर एउटा परिवारलाई कम्तीमा राज्यले देखिने काम भनेको अहिले त्यही छ। अरू चिज राज्यले देओस् नदेओस्, कम्तीमा बुढाबुढीलाई एउटा परिवारमा दुईजना बुढाबुढी छन् भने 98,000 जति कम्तीमा आउने, 1 लाख बराबरको चान्चुनको आउने भयो पैसा भनेर भन्ने जस्तो त्यति त दिएको छ भनेर। कहिलेकाहीँ अब ट्याक्सको कुरा आउँछ, अन्य कुरा राज्यलाई हामी यसो गरिदिन्छौँ, तर के चाहिँ सुविधा दिएछ। तर यो चाहिँ बुझाउने एउटा पोइन्ट चाहिँ एकदम जनतासँग जानको लागि, जनतालाई भन्नलाई यो चाहिँ गरिरहेछ सरकारले, देखिने काम।
देखिने काममा परिरहेको छ। अब यहाँ चाहिँ एउटा तराईको आदिवासी जनजातिबाट थारू समुदायको हुनुहुन्छ होइन। अब थारू समुदायको महिला पनि नेतृत्वमा पुग्नु भएको छ, राजनीतिक नेतृत्वमा। आफूले धेरै जिम्मेवारी पनि यहाँले आफ्नै नेतृत्वमा काम गर्नुभएको छ। जस्तै फरवर्ड लघुवित्त यहाँको एकदम राम्रो चलेको तराईमा फाइनान्स चलिरहेछ अनि यहाँले जिम्मेवारी एकदम सफलतापूर्वक गरिराख्नु भएको छ। अब राजनीतिमा नेकपा एमालेको अब केन्द्रीय सदस्यमा हुनुहुन्छ होइन। आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा यहाँलाई चाहिँ के लाग्छ, मैले राजनीतिक रूपमा पाएको जुन अवसर छ यो पर्याप्त छ कि अझै सङ्घर्ष गर्नुपर्ने थियो भन्ने यहाँले के फिल गर्नुहुन्छ?
हुन त सङ्घर्ष भने स्ट्रगल काम भने सबैतिर गर्नै पर्छ, नगर्ने होइन। तर राजनीतिमा आउँदाखेरि एउटा सोसल सेक्टर सँगसँगै एउटा सोसल इन्टरप्रेन्योर भनौँ, त्यो सेक्टरबाट आइराख्दाखेरि अब काम गरिरहँदा अब के के चिजहरू त पायो। अब पार्टीले पनि अब सभासद बनाएको, पहिलो संविधान सभाको सभासद हो म, अनि त्यस बेला मौका दिएकै हो। त्यसै बेला चाहिँ अब अलिक दिन वन राज्य मन्त्री पनि त्यो बेला पनि 3-4 महिना 4 महिना जति बनाएको अवस्थाहरू थियो। तर अब नेपालको अब तरल र त्यसमा पनि अस्थिर राजनीतिले गर्दाखेरि धेरै काम पनि गर्न पाएन, देखिएन कामहरू। केही भिजनहरू चाहिँ भिजन भएको योजना प्रोग्रामहरू पनि लागू गरेको थियो, तर त्यसलाई त्यो प्रोग्रामहरू कन्टिन्युटी भइदिएन अनि देखेन। अनि त्यो सँगसँगै अब हुन त म अब त्यो प्राइभेट सेक्टर भनौँ, निजी सेक्टर भनौँ अथवा सङ्घ संस्था सामाजिक सेक्टर भनौँ, त्यतातिरबाट पनि काम डे टु डे जनताको घर दैलोमा जाने नै गरेका थिएँ र केही अलिकति आफ्नो तरिकाले पनि हुन्थ्यो। तर राजनीतिमा आउँदाखेरि राजनीति एउटा वाइड हो, अब सबै नीतिलाई ड्राइभ गर्ने अब त्यही हो। र अब केही चिज चाहिँ मैले अब संविधान सभा सकेर त्यस पश्चात चाहिँ चुनाव पनि अब पार्टीले दुईचोटि जे होस् ऊ नै गर्नुभएको थियो टिकट। अब चुनाव पनि पराजित गरियो जित्दा जित्दै, तर मैले आफूलाई कहिले पनि भन्दिनँ चुनावमा हारेको, रियालिटीमा त्यही थियो। विभिन्न प्राविधिक कारणले त्यसरी हारिएको थियो। तथापि पनि सङ्घर्ष गरिरहँदाखेरि यो बिचमा अब यसपालि सक्सेस चाहिँ हासिल गर्यो। र केही कुराहरू पार्टीमा अब म नौ महाधिवेशनको केन्द्रीय सदस्य हो, कहिलेकाहीँ अब पार्टीमा पनि अलिकति पछि पो पारियो कि पर्यो भन्ने जस्तो फिल चाहिँ हुन्छ कहिलेकाहीँ। अब संसदीय फाँटमा भन्नुपर्दाखेरि केही अपर्च्युनिटीहरू अब गेन गरेपछि यसपालि चाहिँ अब वन भइसकेपछि जितिसके पश्चात मन्त्री चाहिँ अब सर्ट पिरियडकै लागि भए पनि त्यति चाहिँ जे होस् सामान्य प्रधानमन्त्रीज्यूले अब त्यो हाम्रो पार्टी अध्यक्ष त्यतिखेर पार्टीले गर्नुभएको अवस्थै हो, मौका पाएकै हो। त्यसमा चाहिँ क्याबिनेट मिनिस्टरको लागि त्यसमा चाहिँ अब अलिकति एक वर्ष जति पिरियड, मैले अरू त धेरै त भन्दिनँ, एक वर्ष जति बस्न पाएको केही नमुना कामहरू चाहिँ देखाउन सक्थेँ। धेरै कामहरू अधुरो पेन्डिङ थियो। नेपालकै अब सामाजिक क्षेत्रको एउटा भनौँ न ह्युमेनिटेरियन डेभलपमेन्ट गर्ने रेड क्रस भन्ने संस्था अलिकति व्यथिति नै छ त्यहाँभित्र, त्यसको पनि अलिक छानबिन गर्न लगाएको थियौँ, अनुसन्धान गर्नु अब के रहेछ रियलिस्टिक, यसलाई चाहिँ होलिस्टिक वेमा उसले इन्डिपेन्डेन्ट काम नै गरोस्, यो बढी राजनीतिकरण गरेर कसैको अब दुई चारजना अब हुँदाखेरि हालीमुहाली टाइपको अब त्यस्तो इन्स्टिट्युसन भयो, आम जनताकै त्यो संस्था हो, त्यसमा पनि मानव विकासकै लागि आउने, मानव अब अन्य डिजास्टर अथवा अन्य रेस्क्यु हुँदा इमिडिएट डे वानमै जाने को त रेड क्रस जाने भन्ने जस्तो त्यसलाई छानबिनको अलिकति केही गर्दा सुधार गर्नुपर्छ। त्यो छानबिन भने फेरि कारवाहीको मात्रै होइन कि सुधारको लागि गर्नुपर्छ भने त्यो थालेको थियो त्यो कामहरू। समाज कल्याणको पनि अब सातै प्रदेशमा चाहिँ यसको बोर्ड कमिटीबाट चाहिँ निर्णय नै गराएको थियौँ हामी कासाबाट सानो मिटिङबाट यसलाई बोर्ड डाकेर सबै मन्त्रालयको सहसचिवहरू पनि हुनुहुन्छ, धेरैजसो सरोकारवाला मन्त्रालयको, त्यसलाई चाहिँ पास गराएको थियो। संरचनागत परिवर्तन भने सातैवटा प्रदेशमा लाने, यता मन्त्रालयको पनि त्यही थियो। त्यहाँ कम्तीमा एक वर्ष जति भएको भए मन्त्रालयको पनि एउटा सेट वेमा आउँथ्यो, फङ्सनहरू पनि त आफ्नो डे टु डे हुने फङ्सनहरू त्यो गरि नै हाल्थ्यो। तर एकदम विक मैले महसुस के गरेँ भने त्यो मन्त्रालयमा अलिक कार्यक्रमहरू पहिलेदेखि पनि अब जे टार्गेट दिएको हुन्छ तपाईँको योजना आयोगले पनि अब प्रोजेक्ट ब्याङ्कहरूमा पैसाहरू राख्छन्, यो योजना त्यो योजना भनेर, तर उनीहरूलाई जुन टार्गेट दिन्छ एउटा इन्डिकेटर सहितको, त्यो इन्डिकेटरहरू पहिलेको आधारमा त्यो मिट नभएको त्यहाँ धेरै कुराहरू भेट्यो। अनि त्यसले गर्दाखेरि बजेट त्यसरी कट्यो भन्ने कुराहरू आएको थियो। बजेट हामी जसरी जुन रूपमा पठाएको थियौँ, एउटा नयाँ कार्यक्रम छोरी आत्मनिर्भरता, त्यो शुद्धको बजेट जोडेर जम्मा 1 अर्ब 60 करोड भनेर ल्यायो, जबकि त्यही कार्यक्रमलाई 1.5 अर्ब राख्ने भनेर थियो। त्यस्तो चाहिँ अब गराउन सकेन।
अब यहाँ महिलाको मन्त्रालयको नेतृत्वमा रहँदा अब महिला हिंसाको घटनाहरू मिडियामा धेरै आइराखेको हुन्छ। यहाँ त्यहाँ जिम्मेवारीमा रहँदा चाहिँ महिला हिंसा घटना बढेको हो कि मिडियामा बढी आएको हो, चर्चा बढी पाएको हो? योभन्दा अगाडि पनि घटनाहरू घट्थे होइन, तर मिडियामा कम आउँथ्यो। यहाँलाई के लाग्छ, महिला हिंसा र पुरुष हिंसा सँगसँगै जोडेर यहाँले मूल्याङ्कन केही गर्नुभएको छ?
यो हिंसा भने डे वान अब सुरुदेखि नै हुन्थ्यो, पहिलेदेखि। पहिले अब कम मिडियाहरूको सुसूचित गर्ने, इमिडिएट हेर्ने। अहिले त अब धेरैजसो सोसल मिडियामा जुन पनि आइहाल्छ, त्यो सँगसँगै तपाईँहरूको मिडिया पनि त अनलाइनै एक बटनमा खुल्ने हो। अब बसेरै त्यसलाई चाहिँ टिभीको छेउमा पत्रिका आएपछि मात्रै हेरौँला कुरौँला भनेर हुँदैन। अब पहिलेको जस्तो हामी हात हातमै भइहाल्छ, देखिहाल्छ। त्यसकारण यो अब मिडियाकै जमाना, सञ्चारकै जमाना भएको हुनाले अब त्यो चाहिँ छिटो चाहिँ हुँदो रहेछ। पहिले चाहिँ अब पठाउन सक्ने माध्यम थिएन, जानकारी दिने, उजुरी गर्ने अथवा ठाउँमा पुग्ने त्यस्तो निकाय थिएन। त्यसो हुँदाखेरि अवस्थाहरू गम्भीर थियो। त्यो बेला चाहिँ त्यति बाहिर आउँथेन, अहिले चाहिँ बाहिर आउँछ छिटो। त्यही भएर अलिकति सूचना त्यस्तो बढी देखिन्छ कि, तर घटना त हिजो पनि थियो, आज पनि छ। यो निमिट्यानै चाहिँ हुँदैन। कानुन चाहिँ बनाउँदाखेरि कानुन बनाएपछि अलिक डर चाहिँ कानुनमा यति सजाय हुन्छ, यति सजाय, केही चाहिँ डर हुने भयो।
अब एउटा नेपाली काङ्ग्रेसका ठुलै नेता विजय कुमार गच्छदार लाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो होइन, 25 महिना जति भयो। सामाजिक सङ्घ संस्थामा यहाँको नेतृत्व धेरै सफल भयो भन्ने पनि भनिरहेको छु मैले। अनि सामाजिक सङ्घ संस्थाको नेतृत्व र सांसद पदमा आएपछि, मन्त्रीको जिम्मेवारीमा आएपछि काम गर्ने जिम्मेवारीलाई कसरी यहाँले मूल्याङ्कन गर्नुभयो? त्यसको उताको जिम्मेवारी र यताको जिम्मेवारीमा के अन्तर हुन्छ काम गर्ने?
मन्त्रीको जिम्मेवारी भनेको फर्मल हो, अब जनताप्रति लोयल हुनुपर्छ, जनता जिम्मेवार हुन त त्यतापट्टि पनि जनताप्रति जिम्मेवार नै हो त। अब त्यसमा अनिवार्यता भने भनौँ न, जनताको लागि सबै पूर्ण रूपमा गर्नै पर्छ भनेर हुँदैन। यसमा अब जनताकै लागि सेवा गर्छु भनेर निस्किसकेपछि त्यो निस्किसकेपछि उनीहरूको लागि हरेक टाइम हरेक बेला चाहिँ उपस्थिति पनि हुनु पर्यो, काम पनि गर्नु पर्यो, गर्न सक्ने जति गर्नु पर्यो, नसक्ने त अब जुन चिज हातमै हुँदैन भने अब जति गरे पनि तर कोसिस चाहिँ गर्नुपर्छ।
होइन, यहाँ अब एउटा शिक्षित नेतृत्व, सफल नेतृत्व गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। अब यहाँले जिम्मेवारी निर्वाह गर्दै पनि आउनु भएको छ। अब देशको विकास भएन भन्ने व्यापक टिप्पणीहरू हुने गर्छ क्या, यहाँको आफ्नो बुझाइ पनि होला। देशको विकास नहुनुको कारण हाम्रो स्रोत साधनको उपयोग नभएर मात्रै हो, राजनीतिक अस्थिरताकै कारण मात्र हो कि यसको अरू फ्याक्टरहरू पनि छ?
सबभन्दा पहिले त अब हाम्रो देश अब सानै छ, अब 18 खर्बको बजेट त ल्याएको छ वार्षिक बजेट, त्यसमा पनि मैले काम गर्ने मन्त्रालयमा जम्मा 1 अर्ब 60 करोड, सबैभन्दा कम भएको मन्त्रालय, कानुन मन्त्रालयभन्दा अलिकति बढी बजेट, तर जनसङ्ख्या धेरै, इस्यु धेरै, त्यसो हुँदाखेरि मन्त्रालय यो चाहिँ एकदम साधन स्रोत भन्नु सीमित नै छन्। र केही केही योजनाहरू अब जस्तो मन्त्रालयले पठाउँदा पनि सम्पूरक प्रदेशलाई अथवा उसमा के अरे कुनै स्थानीय निकायलाई सम्पूरक, कुनै प्रदेशलाई सम्पूरक, त्यसरी त्यो जानै सक्ने अवस्था, आफ्नो कोर बजेट चाहिँ दिनै सक्ने अवस्थाहरू छैन कि त्यो मन्त्रालयमा। त्यसकारण अरू चिज गर्ने भन्दा अलिकति दात्री निकाय भने समाज कल्याण च्यानलबाट आउने जुन सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यहाँ चाहिँ काम गर्नको लागि यहाँको सङ्घ संस्थासँग कोलाबरेट गरेर अथवा स्थानीय निकायसँग कोलाबरेट गरेर अथवा ठाडै सोझै मन्त्रालयहरूसँग चाहिँ सहकार्य गरेर यसलाई गर्ने भनेर त्यो खालको जुन प्रावधान छ त्यसमा चाहिँ अहिले पहिलेको ट्रेन्डभन्दा अहिले त्यो पनि कम भएको छ। किन नेपालको अब कुरा अब दात्री निकायको कुरा सुन्दा र उनीहरूको ट्रेन्ड हेर्दाखेरि किन कम पनि भएको छ आउने रिसोर्स। पहिले अब वर्षमा हाराहारी अस्ति हामी एउटा एनालाइसिस गराएको थिएँ मैले, माने 2 वर्ष प्रोग्राम, 1 वर्ष प्रोग्राम, 3 वर्ष, 4 वर्ष गरेर कति 67 अर्ब जतिको प्रोग्राम रहेछ, 67 अर्बको। त्योभन्दा अगाडि पहिले पहिले सालको अब बजेटहरू हेर्दाखेरि सिनारियो अब खर्ब पुग्थ्यो, 1.5 खर्ब, 1 खर्ब, 1.5 खर्ब त्यसरी चाहिँ आउँथ्यो। त अहिले एकदमै च्यानल चाहिँ झन्झटिलो गरिदिएको छ। समाज कल्याण आओ मन्त्रालयमा फेरि गर, त्यहाँ पनि फाइल अड्किने, त्यहाँ पनि के हुने, यदि जेन्युन कुरा छ भने अड्काइदिने, नभए काम गर्न दिने, नभए स्थानीय निकायसँग पार्टनर गर भनेर भन्ने। त्यसो गरिदिँदाखेरि आखिर सरकार त माथिको सरकार, बिचको सरकार, प्रदेश सरकार र तलको सरकार पनि तलको सरकारै हो। अनुगमन मूल्याङ्कनको पाटो उनीहरूलाई जिम्मा दियो भने त एक खालको लाइबिलिटी हुने नि त। किन हामी यहाँ चाहिँ कुराइरहने, अड्काइरहने, एउटै फाइललाई एक वर्षसम्म कुरायो भने एउटा त अब एक दुईवटा प्रोजेक्ट त मै भएको बेला युएस ग्रान्टहरू थियो, कति थियो 1 अर्ब 36 करोडको एउटा सायद चिल्ड्रेन सम्बन्धी नै, अब त्यो पनि भनौँ न अब कानुन मन्त्रालय फेरि सरकारवाला मन्त्रालयसँग अब ट्राफिकिङ कुरा आउँदाखेरि केही कुरा आउँदा कानुनमा जानु पर्यो, अनि कानुन सँगसँगै अब एजुकेसनको कुराहरू केही आउँदा शिक्षामा जानु पर्यो, अन्य अब कुरा श्रम रोजगार यस्तो सम्बन्धी हुन्छ श्रम मन्त्रालयमा जानु पर्यो। उनीहरूसँग आउँदा आउँदै के अरे स्वीकृति भएर त्यो मन्त्रालयलाई नो अब्जेक्सन अथवा गर्नुहोस् भनेर आउँदा आउँदै त्यहीँ अड्किने फाइल गर्दाखेरि वर्षौँ दिन नाच्ने लाग्ने। अब त्यो लाग्दाखेरि अलिक डोनर कम्युनिटी त अब अलिक छिटो खोज्छ। यदि एसियामा नेपाल जस्तो मुलुक, नेपाल भुटान यिनीहरू गरिब मुलुक भनेर उनीहरूले ल ग्रान्ट ल्याउँछन् दिन्छन् भने यदि उसलाई नेपाललाई चाहेकै छैन भने यत्रो लेन्दी प्रोसेस गराउँछ भने हामी अन्य अफ्रिकन मुलुक किन नजाने, अन्य गरिब मुलुक किन नजाने भन्ने त्यस्तो धेरैवटा ग्रान्टहरू अरू मन्त्रालयबाट पनि फर्केको अवस्था छ।
त्यसै रोकिरहेछ।
समाज कल्याण मै भएको बेला चाहिँ दुई तिनवटा ग्रान्ट चाहिँ त्यसरी चाहिँ फर्केको अवस्थाहरू थियो।
ए, अब यसमा संसदको भूमिकालाई लिएर एउटा दुईवटा स्कुल अफ थट छ। सांसदहरू कानुन ऐन बनाउने हो कि विकासे प्रस्ताव लिएर मन्त्रालय धाउने हो भन्ने एकदम बहसहरू चल्ने गर्छ। यहाँलाई के लाग्छ? अब सांसदले त कानुनै बनाउने हो, तर विकासमा पनि अपेक्षा जनताहरूको हुन्छ। यसलाई
नेपालमा अब खासमा अब भोट माग्दाखेरि, चुनाव लड्दाखेरि चाहे त्यो प्रत्यक्ष निर्वाचित होस्, समानुपातिक जोसुकैले अथवा यो राष्ट्रिय सभा जताबाट भए पनि भोट त माग्छन् माग्छन्, जनता हुने जान्छन् जान्छन्। जाँदाखेरि तिनीहरूसँग माग मुद्दा पनि पुरा गर्ने बढी जसो डिमान्ड के आउँछ भने त्यहाँ कानुन बनाइदिनुहोस् हामीलाई, अधिकार हाम्रो लागि यहाँ पुर्याइदिनुहोस् भन्ने त्यस्तो धेरै आउँदैन। तपाईँको 100% डिमान्डमा तपाईँको 90% जति माग मुद्दा नै हुन्छ उनीहरूको।
विकास निर्माण।
विकास निर्माण गरिदिनु पर्यो, स्कुल बाटोघाटो बनाइदिनु पर्यो, जागिर व्यवस्थापन गरिदिनु पर्यो भनेर अहिले पनि बढीभन्दा बढी पहिलो मुद्दा चाहिँ जागिरकै हो, बेरोजगारी समस्या नै हो। अनि त्यही एकदमै माग मुद्दाकै समस्या पहिलो प्रायोरिटीमा आउने भएको हुनाले त्यो सांसदहरू अभियसली किन अब त्यो गर्नु नै पर्छ। फेरि यहाँको सिस्टममा ल विधायक भनेको खालि नीति निर्माता काम गर्ने भनेर स्पेसिफिक त्यो विधायकको त्यो मात्रै ड्युटी दिएको भए ल त्यस्तो हुन्थ्यो। मन्त्री बनाउनको लागि कुनै प्रोफेसनल, कुनै एकाडेमिक सम्बन्धित विषय विज्ञ राख्ने, त्यसबाट लिने, अनि बाँकी यो चाहिँ आउँदाखेरि सबै विधायक नै हुन् यिनीहरू। विधायक त विधायक नै हुन्, तर ऐन के अरे कानुन नै बनाउने हुन्, विधेयक नै प्रस्तुत गर्ने हुन् भनेर त्यसरी चाहिँ गर्दाखेरि सिस्टमले पनि त्यो गर्न दिएको छैन। त्यही विधायकहरू मन्त्री पनि बन्छन्, त्यही विधायकहरू यता कानुन पनि बनाउँछन्। त्यसो हुँदाखेरि मिक्सअप अहिले काम र बढी जसो जनताबाटै चाहिँ अनुमोदित आउने, जनतासँगै जाँदाखेरि जो पनि जनतासँग जाँदाखेरि माग मुद्दा नै बढी भएको हुनाले यतातिर ध्यान दिनै पर्छ।
हाम्रो सांसदहरूको जिम्मेवारी चाहिँ यो हो भनेर नागरिकलाई, जनतालाई अलि लिटरेसी रेट कम भयो कि, हामीले एजेन्डा उठाउन उहाँहरूलाई बुझाउन सकेनौँ कि। अर्को चाहिँ अब सांसदहरू विकासको, विकास निर्माणको, उहाँहरूको जनताहरूको दैनन्दिनको समस्यामा अल्झिँदा ऐन नियमहरू नबन्दा अहिले संहिता कानुन पनि समस्यामा छ, धेरै ऐनहरू बन्नै बाँकी छ। अब संविधान जारी भएको 3 वर्षमा सबै ऐन बनाइसक्ने भन्ने संवैधानिक व्यवस्था छ 47 धारामा, तर 9 वर्ष भइसक्यो अहिलेसम्म ऐन पुरा बनिएको छैन। यसले गर्दा सांसदहरूमाथि प्रश्न पनि उठ्ने गर्छ। यसमा सांसदहरू अलि आफूलाई ब्यालेन्स मिलाउन नसक्नु भएको हो कि, बैठकमा पनि कोरमहरू पुग्दैन, धेरै मिडियाबाजीहरू हुन्छ, सांसदहरू हाजिर लगाएर विकास प्रस्ताव बोकेर बाहिर जानुभयो अथवा जनताकै कामको लागि दौडधुप गर्दा यता विधायकहरूले गर्ने जिम्मेवारी चाहिँ पुरा भएन भन्ने आरोप पनि लाग्ने गर्छ नि।
सांसद होइन, कोरम त अब कहिलेकाहीँ अब लेट आवरसम्म सुरुमा चाहिँ हुन्छन्, अलिक लेट आवरसम्म दिनभरि संसद चलाउनु पर्यो भने अलिक पछाडि पछाडि चाहिँ अलिक खाली हुँदै जान्छन्, त्यो चाहिँ फ्याक्ट कुरा हो। र जाने भनेको तपाईँले भने जस्तो विकासका लागि, अन्यका लागि अथवा केका लागि त्यो चाहिँ आफ्नो आफ्नो दलले अलिकति टाइट गराउँदाखेरि सांसदहरूलाई, किन सबै दलको सचेतकहरू छन्, सचेतक मार्फतबाट चाहिँ टाइट गरिदियो भने उपस्थित हुनै पर्ने भनेर। र जस्तो अधिवेशन हिउँदे अधिवेशन, बर्खे अधिवेशन, अब जो अधिवेशन सुरु हुँदाखेरि त्यो अधिवेशनभित्र हाम्रो त्यो संसदीय समितिहरू जुन छन्, मिनी क्याबिनेट, मिनी संसद, मिनी संसदमा चाहिँ जस्तो हुन त फुल संसदमै आउने हो, पहिले विधेयकहरू टेबल हुने हो, त्यसपछि फेरि फर्केर त्यहाँ जाने हो, समितिमा जाने हो। समितिमा चाहिँ अलिकति परेको जसको कि एरियाहरू जुन जुन एरिया छ त्यो भित्रको ऐन कानुनहरू त्यहाँभित्र त्यो समितिमा जाँदा अब छिटोभन्दा छिटो चाहिँ ल्याइदिने अलिकति रुलिङहरू हाम्रो सामान्य सभामुखबाट पनि त्यहाँ सभा र सम्पूर्ण संसदीय दलको नेताहरूलाई, नेता तथा सचेतकहरूलाई त्यसरी अलिकति व्हिप टाइपको उतैबाट पनि सामान्यबाट पनि गराउँदाखेरि अलिकति पहिलो संसदीय भूमिका यतिवटा विधेयकको लागि चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने भनेर टास्ककै रूपमा समिति सभापतिहरू अब मन लाग्यो कहिलेकाहीँ अब बैठकै गर्नुहुन्न, कहिलेकाहीँ सांसदहरू बढी जसो अब संसद चलेको बेला यहाँ बस्ने हो, त्यो मिनी संसद पनि नभएको बेला चाहिँ अब छुट्टी छुट्टी घर अब यस्तो भइ नै हाल्छ काम। त्यो पनि जब जनताकै काममा होला, अब त्यो भन्दैनौँ हामी, चाहिँ व्यक्तिगत निजी काममा मात्रै हिँड्ने होला, जनताकै काममा जिल्लैमा हुनुहुन्छ। तर अब त्यो भइरहँदाखेरि निश्चित टास्क र जिम्मेवारी यतिवटा विधेयक चाहिँ अनिवार्य तपाईँको कि एरियाभित्र यतिवटा परेको छ, त्यो मध्ये यति पर्सेन्ट कम्ती 50% 60% चाहिँ यो अधिवेशनमा हिउँदे बर्खे अथवा यसमा चाहिँ तोकेर यसरी कार्ययोजना वार्षिक क्यालेन्डर अहिले त सेड्युल चाहिँ दिने गरेको छ साप्ताहिक रूपमा त्यो संसद चलेको बेला। पहिले त्यो सेड्युल पनि थिएन, माने टास्क कुन कुन दिन कुन कुन छलफल हुने भनेर छलफल त हुन्थ्यो। अब त्यो कहिले एजेन्डा सूचीका सबै दलको सर्वदलीय के अरे राज्य के अरे उसको संसदीय व्यवस्था त्यो मिटिङबाट तोकिन्थ्यो। तर त्योभन्दा अगाडि नै एक हप्ता दुई हप्ता 15 दिन अगाडि नै एजेन्डा थाहा हुँदाखेरि, कार्यसूची थाहा हुँदाखेरि त्यस प्लानिङ गर्न सजिलो हुन्छ। पढ्न पनि फेरि त्यो कार्यव्यवस्था चाहिँ फेरि सांसदहरूलाई पढ्नु पनि पर्यो।
कार्यव्यवस्थाले टोक्छ हामीलाई।
त्यो विधेयकभित्र आफूले पढेको छैन, छलफल गरेको छैन, सैद्धान्तिक छलफलहरू हुन्छ, सैद्धान्तिक पछि दफावार छलफलहरूमा अब के संशोधन प्रस्ताव हालेको छ भने त्यसको विषयमा अब संशोधन प्रस्ताव हाल्नुभन्दा अगाडि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यो चिजको टास्क चाहिँ वार्षिक क्यालेन्डर चाहिँ बनाएर र प्रत्येक समितिलाई टार्गेट दियो भने मलाई लाग्छ विधेयक पनि नबन्ने होइन, ऐनहरू जारी हुन्छ।
चुनाव ताका पार्टीले आफूले व्यक्तिगत रूपमा पनि विभिन्न प्रतिबद्धताहरू त्यहाँको स्थानीय लोकलमा गर्नुभएको थियो, ती कति सम्बोधन भए जस्तो लाग्छ आजको दिनसम्म?
अब मैले त परिकल्पना धेरै गरेको थिएँ। 3 नम्बर क्षेत्रलाई एउटा चाहिँ आफूले सक्ने जति यसरी इमेज गरेर सायद अब जितेर गयो भने भोलि पर्सि एउटा कुनै गभर्निङ भनौँ न त्यो बडीमा एउटा चाहिँ परिकल्पना गरेका थिएँ। त्यहाँको जनताले शुद्ध खानेपानी पाओस्, त्यहाँको जनताले अलिकति केही नभए पालिका स्तरको आफ्नो आफ्नो पालिकामा आउने आवत जावत गर्ने हुने रोड व्यवस्थापन होस् र के अरे उससम्म जिल्लासम्म जाने गरी त्यहाँ रोड बाटोघाटोहरू होस्, खानेपानीको व्यवस्थापन चाहिँ शुद्ध पिउने पानीदेखि लिएर स्वास्थ्य संस्थाहरू जस्तो उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरू यिनीहरू चाहिँ प्रत्येक अब वाडा कार्यालयमा स्वास्थ्य केन्द्र होस् भनेर। अनि प्रत्येक पालिकाले अब त्यस बेला अब हाम्रै श्रद्धेय अध्यक्ष केपी शर्मा अहिलेको सामान्य प्रधानमन्त्रीज्यूकै त्यस बेलाको सरकारले 396 कति अस्पतालहरू एकचोटि उद्घाटन एकै उसमा गर्नुभएको थियो लटमा, त कतिपयको त्यो बनेको अवस्था छ, कतिपय चाहिँ बनेन। त्यो चाहिँ परिकल्पना त्यसलाई पनि हेरेर टार्गेट हेरेर त्यो प्रत्येक पालिकासँग चाहिँ त्यस्तो आफ्नो अस्पतालहरू स्वास्थ्य सेवा दिने कम्तीमा त्यो बेसिक उपचारहरू, बेसिक साधारण कुराहरू चाहिँ त्यहीँबाट जनताले सेवा पाओस् भनेर, त्यस्तो स्वास्थ्य सेवा पाओस् भनेर त्यो परिकल्पना गरेका थिएँ। तर त्यो केही केही चिजहरू बाँकी छन्। अब कृषि अनुसन्धान केन्द्रहरूको कुरा गरेका थिएँ। किसानहरूले वैज्ञानिक कृषि प्रणाली, अब मेसिनरी कृषि प्रणाली सबैले त्यसरी लागू गरौँ भनेर हुन्छ भने सहकारिताको मोडेलमा आउनुपर्छ, एउटा गाउँमा एउटा कृषि फर्म भनेर परिकल्पना, यो कुराहरू केही बाँकी छ। म यो क्षेत्रमा काम गर्न पाएको छैन, तर केही योजना मार्फतबाट केही केही सुरुवात चाहिँ गर्दैछु र असहाय सुकुम्बासी यस्तोहरूले आवासको व्यवस्थापन गर्न सकौँ तिनीहरूको लागि भनेर। अनि अलिकति विद्यालयहरूमा मैले चाहिँ सोचेको थिएँ त्यो बेला हरेक सरकारी विद्यालयहरूमा पनि अथवा सानै तहबाट पनि त्यो अहिले त अङ्ग्रेजी माध्यममा सबै छैन सरकारी विद्यालयहरूमा, त्यसलाई पनि अब पालै पिलो चाहिँ एक वर्षमा कतिवटा, एक वर्ष टार्गेट गरेर 5 वर्षभित्रमा कम्तीमा सबै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ होस् भन्ने मेरो धारणा थियो। तर एक दुईवटा आधारभूत विद्यालयहरू जे होस् हाम्रो अनरसिपमा त्यसरी चाहिँ सञ्चालन भइरहेछ, तर सरकारी नै हो, भोलि पर्सि कसको अनरसिपमा हुने हो। किन त्यो विद्यालयहरू सञ्चालन गरिदिँदाखेरि मान्छेहरू निजी विद्यालयमा बोर्डिङ स्कुलहरूमा पढाउनको लागि अब अलिकति सरकारी विद्यालयमै यो सेवा दिइरहेछ भने किन नपढाउने भनेर त्यो आकर्षण बढाउनको लागि पनि त्यो गराउनु पर्छ राज्यले भनेर त्यो खालको गराएको। तर त्यसमा विडम्बना छ, एक दुईवटा आधारभूत विद्यालयहरू हामीले सञ्चालनमा ल्याएको छौँ, त्यसमा दरबन्दी नै दिँदैन र स्थानीय निकायले पनि न राहत कोटाबाट खुवाउनुपर्छ भन्ने कुराहरू भन्छन्, तर न त्यो सुविधा दिएको छ। अनि चलाउने त चलाउने, कसरी चलाउने?
तर त्यहाँ विपन्नको छोराछोरीहरू यति धेरै आइरहेछ, किन एउटा घरमा केही नभए बोर्डिङमा पढाउँदाखेरि 5 देखि 7 हजार रुपियाँ एउटा बच्चामा खर्च हुन्छ। कसैको दुईवटा बच्चा छ भने 14,000 मेन्टेन गर्न गाह्रो छ नि। जागिर गर्नेले अलिअलि पैसा कमाउने, त्यहाँ उद्योग धन्दामा काम गर्ने, कल कारखानामा ज्याला मजदुरी गर्ने तिनीहरूलाई त गाह्रो छ नि। तर रहर त सबलाई हुन्छ आफ्नो बच्चालाई इङ्ग्लिस जानोस्, इङ्ग्लिस माध्यममा पढोस्, मेरो छोराछोरी बोर्डिङ जस्तै टाइसुट लगाएर त्यहाँ जाओस् भनेर। त्यो कुराहरू अलिकति राज्यको शिक्षा हुन त अहिले शिक्षा ऐन यहाँ पेस भएको छ, के अरे विद्यालय शिक्षा ऐन। अब यसलाई चाहिँ यो सङ्घीय शिक्षा ऐन छिटोभन्दा छिटो पारित भयो भने त्यो कुराहरू लागू गर्यो भने कति सक्छन्। तर अब निजी क्षेत्रबाट पनि केही कुराहरू दात्री निकायबाट पनि त्यो सरकारी विद्यालयहरूको लागि चाहिँ काम गरिदियो भने अति उत्तम हुन्थ्यो। एक दुईवटा विद्यालयमा चाहिँ हामी सुरु गरेका छौँ।
अब सुनसरी जिल्ला उसै पनि सुगम जिल्लाको रूपमा मानिन्छ। अब यहाँको निर्वाचन क्षेत्र 3 पनि सुगमै जिल्ला हो, तर उच्च शिक्षाको लागि त्यहाँ राम्रो कलेजहरू छैन भन्ने गुनासोहरू गर्छन्। अस्पताल पनि अलि राम्रो सुविधा सम्पन्न भएन, अलिक कडा रोग लाग्यो भने टाढा जानुपर्छ भन्ने पनि छ। अनि त्यो सुनसरी जिल्ला एउटा पर्यटकीय क्षेत्रको रूपमा हब बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यसको सम्भावना अनि पूर्वाधारको विषयमा के के काम भइरहेका छन्?
सुनसरी जिल्ला अब तपाईँ भन्नुभयो सुगम विकसित होला। अब गच्छेदारले अब सत्ता चलाउनु भएको 30 वर्षको सत्ता लाग्छ होला एकदम। अब उहाँ त उप प्रधानमन्त्री पटक पटक र त्यस्तो मन्त्री भइरहनु भयो। तथापि पनि त्यो जिल्ला कस्तो छ भने मैले अब जिल्लाकै कुरा गर्दाखेरि र त्यो क्षेत्रको कुरा बिस्तारै आउँछु। जिल्ला भनेको त्यहीँ युरोप पनि छ, अमेरिका पनि छ, अनि अफ्रिका पनि छ। मान्नु युरोप, अमेरिका र अफ्रिकामा फरक छ नि त, प्रान्त फरक छ, त्यो गरिबीको अवस्था, त्यहाँको शैक्षिक अवस्था। त्यस्तै त्यो जिल्ला अब धरानतिर हेर्दाखेरि एकदम युरोपै जस्तो लाग्छ, अनि अलिक इटहरी साइजमा आउँदा अलिक अमेरिकै जस्तो, सबै ग्लोबलाइजेसन भनौँ न, केही न केही अब त्यहाँ चाहिँ एक्सेस पुगेकै छ शिक्षाको कुराहरू पनि, किसानहरू पनि अलिकति उही देखिन्छ, अन्य पेसा व्यवसायमा हुनेहरू पनि। त्यसपछि दुबीदेखि यता ओह्रालो लाग्दाखेरि तपाईँको भनौँ न अलिक दुई बोर्डर टाँसेको पालिका तपाईँको एउटा मेरै क्षेत्रको बर्जु पालिका पर्छ, अर्को 2 नम्बरमा छ के अरे देवानगञ्ज, अर्को छ हरिनगर 4 नम्बर। यिनीहरूको अवस्था चाहिँ अलिकति अलिक खराब भन्दा पनि अलिक पछाडि नै छन्, ब्याक नै छन्। खान्ते पेन्ते अहिले पनि अवस्था त्यस्तो सिचुएसन छ। त्यसकारण त्यसलाई एकदम पूर्ण सुगम भनेर भन्दा पनि अब हाइवेदेखि उत्तरतिर अलिकति केही भन्न मिल्यो, तर हाइवेदेखि बसोबासको हिसाबले पनि जनसमुदायको हिसाबले पनि अलिक मधेसी समुदाय, अलिक मुस्लिम, यतातिर दुबीतिर अलिकति बर्जु पनि अलिक केही चाहिँ थारूहरू अलिक जो चाहिँ किसानसँग कृषिसँग मात्रै ऊ सम्बन्धित रह्यो, बाहिरभित्र जान पाएन, एक्सेस भएन। अब एक्सेस नभएपछि बाहिरभित्र एक्सेस नहुँदाखेरि ऊ अटोमेटिकली त्यहीँ सीमित रह्यो। अनि त्यस्तोहरू अलिक गरिब हुँदै गयो, पढ्न पनि कम्पिटिसन गर्न सकेन, छोराछोरी पढ्न सकेन, अनि केही केही अब नहुँदाखेरि खाडी मुलुक जाने यस्तै यस्तो चिज चाहिँ छ।
अब एउटा अर्को त्यहाँ उठ्ने गरेको विषय चाहिँ यो इनरुवा डुहबीको सडक अलि जीर्ण भयो, राम्रो भएन, दुर्घटना धेरै भयो भन्ने पनि भन्ने गरिन्छ। भित्री सडकहरू त धेरै ठाउँमा पिच पनि देखिन्छ होइन? अनि
तपाईँको यस्तो छ, दुबी इनरुवा बाटो भनेको धेरै अब पुरानो 2038 सालमै कहिले राष्ट्रिय योजनामै परेको बाटो हो। पछि कक्षेतर आउँदाखेरि यसलाई अलिकति पुर्नेदेखि बनाउने अलिकति, तर पनि एकदम वेल फङ्सन रूपमा कहिले पनि त्यो बाटो बनेन। नबन्दाखेरि बाटो छ तपाईँको 2 लेन, मुस्किलले 2 लेन, त्यसमा पनि साइड साइडमा यताउता अब पार्किङ गरिदिँदाखेरि त्यो बाटोको एक्सेसै हुँदैन। अनि इन्डियाबाट आउने जोगबनीबाट जति पनि तपाईँको जोगबनी बोर्डर भन्सारबाट आउने जम्मै ट्रकहरू त्यहीँबाट पास हुन्छ। त्यहाँबाट पास हुँदाखेरि अब यति बिजी सेड्युल भयो, बिजी सडक भयो, अब त्यहाँको किसानहरू, त्यहाँको अन्य ट्र्याक्टरहरू चल्ने भयो, अब तपाईँको विभिन्न यो कन्स्ट्रक्सन गर्नेवालाहरू अनि ठेकेदारहरूको पनि जेसिपीदेखि लिएर ट्रक टिपरहरू त्यो चल्दाखेरि यति व्यस्त हुँदो रहेछ। अनि त्यसमा पनि अब टेम्पू साधारण गरिब विपन्नले पनि अब टेम्पूको हुन त आफ्नो आफ्नो पालिकाले यसलाई कन्ट्रोलिङमा उ गर्ने हिसाबले लिएको छन् उनीहरूले आफ्नो हिसाबले लाइसेन्स टाइपको पनि के दिने, पर्मानेन्ट के अरे अस्थायी टाइपको, अनि त्यसरी यतिसम्म यो दूरीसम्म चलाउने भनेर गराएको छन्। तथापि पनि त्यो टेम्पू अनि टेम्पू रिक्सादेखि लिएर जोगबनीको गाडीदेखि लिएर अर्को कुरा यो तपाईँको व्यापार व्यवसायी कन्स्ट्रक्सनवाला ठेकदारहरूको जेसिबी र ट्र्याक्टर टिप्परहरूले गर्दाखेरि यति त्यहीँ सेड्युल एकदमै इन्गेजै सडक हुन्छ त्यो चौबिसौँ घन्टा। मलाई लाग्छ 12, 1, 2 बजेतिर पनि त्यो चुप्प लागेर बस्दैन, त्यो रोड त्यही थर्किन्छ। त्यहाँ साइडमा छेउछाउमा हुने घरहरू त भुइँचालो आए जस्तो जो अलिकति कच्ची घर बनाएको छ त्यस्तो छन्। त्यसकारण त्यसलाई चाहिँ राज्यले अब मैले पनि पटक पटक पोहोर परार पनि भनेको थिएँ। यसपालि त यो मन्त्री शुद्धलाई पनि अहिले अस्तिको यही देवेन्द्र दाइजीलाई उहाँलाई पनि गएर भनेको छु, जे कुन योजनामा हुन्छ। प्रदेशलाई पनि भनेको थिएँ कि प्रदेशको सम्पूरकमा राखिदिनुहोस्, प्रदेशले चाहिँ आधा आधा गर्ने अनि यताबाट चाहिँ आधा आधा त्यसमा राखिदिनुहोस्, हुन्छ भन्नुहुन्छ। अब आफै मन्त्री भएको बेला त्यस बेला अब हाम्रै उपप्रधान रघुवीर महासेठ हुनुहुन्थ्यो भौतिक मन्त्रालय, उहाँ भएको बेला पनि भन्यो रणनैतिक सडक अर्को सबै क्षेत्रमा चाहिँ र के अरे ऊ प्रादेशिक क्षेत्रमा पनि एकैचोटि लागू गर्नुभएको त्यस बेला हाम्रै मान्य प्रधानमन्त्रीज्यूकै पालामा त्यो पनि कन्टिन्युटी छैन, बनेकै छैन। ठेकेदारहरूले ठेका लिइरहेको छ अनि त्यसलाई चाहिँ डी कार्यालयहरूलाई हामी अब्जेक्सन गरेका थियौँ र मन्त्रीज्यूलाई पनि भन्न लगाएको थिएँ कि सो जसले कामै गरेको छैन, पर्फर्मेन्सै दिएको छैन भने त्यसलाई किन नवीकरण गर्ने, त्यसलाई किन फेरि उही ठेकेदारलाई दिने। त्यसकारण त्यो ठेकेदार मुक्त हुनुपर्छ। अर्को जसले काम गर्न सक्छ त्यसलाई नयाँ बिड गर्ने, नयाँलाई दिने, कि त अब त्यहीँको स्थानीय निकायहरूलाई त्यो जिम्मेवारी दिनुपर्छ त्यो चिज गराउनको लागि। यो सब चिजले गर्दाखेरि रणनीतिक सडक पनि बनिएको छैन, थालनी चाहिँ गरे हो। अब कस्तो ठेकदार पटक पटक मैले खारिज गर्न भनेको छु र पनि गर्नु भएको छैन। अब यसमा एक्सन लिनै पर्ने भएको छ। बजेट हुँदाहुँदै पोहोर परार 10 करोडको बजेट थियो, अनि पछि पोहोर चाहिँ अब कति 10 करोडको फेरि कटेर 1 करोड बराबरको काम गरे भने ठेकदारले त्यो रिपोर्टिङ गर्नुभएको थियो, जम्मा जम्मी 1 करोड त मैले निकासा पाएँ भनेर। अनि यसपालि त झन् 2 करोड 20 लाख मात्रै परेको थियो अघिल्लो रघुवीर महासेठ मन्त्री भएको बेला। अनि अब त्यसमा चाहिँ काम गर्नुहोस् भन्नुहुन्छ देवेन्द्र मन्त्रीज्यूले, मान्यज्यूले, मान्य मन्त्रीले, त्यति काम गराउनुहोस् थपिदिन्छौँ भनेर। अब ठेकदारले कामै थाल्नु भएको छैन। अब यी दुबी इनर्वाको रोडमा चाहिँ म पटक पटक गएर भनेको छु, यहाँ सङ्घीयको आफ्नै डाइरेक्ट बजेटमा राखिदिनुहोस् कि त अब प्रदेशलाई सम्पूरकमा दिनुहोस्, त्यो पनि गर्न सकेका छैन। र त्यहाँ एक्सिडेन्ट हुने कारण चाहिँ त्यही क्राउडले गर्दाखेरि हो र जनचेतना पनि छैन मान्छेलाई। अब दायाँ बायाँ कसरी हिँड्ने, क्रस कसरी गर्ने बाटो भन्ने एकदम बिजी सेड्युल पनि भयो। त्यसो हुँदाखेरि यसलाई एकदम बन्नु पनि जरुरी छ, कन्ट्रोल गर्नु पनि जरुरी छ, जनचेतना दिनु। अर्को पर्यटकको कुरा गर्नुभएको थियो, पर्यटक हब 3 नम्बर क्षेत्र हो, त्यहाँभित्र बर्जु ताल पनि पर्छ जो 152 बिघा जग्गा तपाईँको महाभारत कालखण्डको कथाहरूबाट पनि जोडिन्छन्। त्यो आफै पानी उम्रिने ठाउँ हो, त्यो त्यहाँ नदीहरूको छेउछाउमा आफै उम्रिन्छन्, त्यस्तो उम्रिन्छन् पानी। जे होस् त्यहाँ अब पौराणिक त्यो समितिले चाहिँ त्यति चाहिँ रोकेर राखिदिया हो त्यो तालभित्र त्यो जग्गाहरू, नभए त्यो व्यक्तिगत चाहिँ अतिक्रमण गरेर त्यसलाई चाहिँ व्यक्ति व्यक्ति बनाउनै लागेको थियो। अनि त्यो चाहिँ छन्। अब त्यहाँ त्यसलाई चाहिँ बनाउनको लागि एउटा ठोस मास्टर प्लान छन्, तर त्यसलाई चाहिँ एकदम डिपिआर फेजमा राम्रो तरिकाले गभर्न गरेर, चाहे प्रदेश सरकारले गभर्न गरोस्, चाहे स्थानीय सरकारले कि चाहे केन्द्रीय सरकारले, त्यसलाई गभर्न गरेर त्यस्तो डिपिआर, मास्टर डिपिआर चाहिँ गर्यो भने त्यो प्रदेश नम्बर के अरे कोशी प्रदेशको लागि चाहिँ एकदमै ट्याक्स दिने भनौँ न, ट्याक्स जेनेरेट गर्ने संस्था पनि हुन्छ। वरपरको छरछिमेक त्यहाँ 3-4वटा पालिका पर्छ तपाईँको, त्यहीँ बर्जु भयो, बर्जुमा त्यही छिठा चिमडीदेखि लिएर माई बेला यता अर्को देवानगञ्ज, त्यो गाउँपालिकाको मान्छेहरूमा त्यो अलिक होमस्टेहरू क्रिएट गरिदिएर मलाई लाग्छ त्यहाँ होटलहरू अन्य व्यवसायहरू धेरै चल्न सक्थ्यो। कम्तीमा 1 डेदेखि 2 डेसको स्टे बनाउनुपर्छ बस्ने गरी।
त्यहाँ यस्तो टुरिज्म स्पोर्ट टाइपको हेर्ने पनि रमणीय, त्यहाँ बस्न पनि सक्ने, खान पनि सक्ने। गर्मीको महिना खुल्ला बोर्डर छ, त्यही जोगबनी बोर्डर, त्यही पारीको तपाईँको त्यो फुल्का बोर्डर नजिकै छ, त्यही त्यसकै साइडमै त्यो बोर्डरहरूबाट तपाईँको इन्डिया भारतबाट चाहिँ त्यहीँ आउन सक्ने अवस्थाहरू बन्न सक्थ्यो। यो चिज चाहिँ अब राज्यले लगानी पनि गरेको छैन, ध्यान दिएको छैन। मैले नै कोसिस गर्दा पर्यटन टुरिज्म बोर्डबाट चाहिँ टुरिज्म पर्यटन मन्त्रालय अन्तर्गत त्यतिखेर के के बजेटहरू लग्यौँ, कुनै पोखरी खनाइ कुनै के। अनि पछि त्योभन्दा अगाडि चाहिँ राष्ट्रपति चुरे कार्यक्रममा हामीहरूकै पहलबाट हो, त्यस बेला चाहिँ अब 4 करोड 67 लाख यस्तै सेनाहरू मार्फतबाट पोखरी खनाउने सम्याउनेदेखि लिएर अलिक सानो सानो बोटहरू पनि राखिदिएको अवस्थाहरू थियो त्यो परियोजनाले। त्यस बेला सकेर नि थोरै थोरै बजेट मात्रै गयो के, कहिले 30 लाख कहिले 50 लाख, अनि परदेशबाट पनि 50 लाख, 50 लाख पैसा आएपछि फेरि यता साथीहरूले खनाउने काम, माटो खनाउने पुर्ने काम मात्रै भयो। अनि त्यो रियलमा चाहिँ योजनामै काम भएन। यसपालि चाहिँ 1 करोड मेरो त्यो पहलमा 1 करोड पैसा लगेका छौँ। अनि त्यहाँ चाहिँ मैले खासमा एउटा बुटिक यस्तो त्यहाँ कल्चरल खानाहरू जस्तो थारू समुदायहरू बस्छन्, अरू मधेसी समुदायहरू छन्, आफ्नो कल्चरल खानेकुरा के हो फुड त्यो प्र्याक्टिस गर्नको लागि त्यहाँ चाहिँ बिचमा पोखरीको डिल बिचमा चाहिँ एउटा होटल हुनुपर्छ भनेर त्यो राखेका थिएँ। त अब साथीहरूले त्यो चमेना गिरी यस्तै के चाहिँ गर्ने कि भनेर, सानो पैसाले के हुन्थ्यो, त्यहाँ 4-5 करोड पैसा भइदिएको भए सायद यसपालि नै एउटा राम्रो कन्स्ट्रक्सन हुन सक्थ्यो। अनि त्यसकारण यो यस्तै छ विडम्बना, पैसा नहुँदा आफ्नै सरकारहरू हुने, आफ्नै के अरे मुख्यमन्त्रीहरू हुने, आफै मन्त्री हुँदा पनि नपर्ने अवस्थाहरू त्यस्तो छ विडम्बनाले।
झुम्का कारागारको विषय पनि निकै उठ्ने गर्छ। खास गरी बर्खायाममा त्यो जीर्ण भवन चुहिएर कैदीबन्दीहरू अब क्षमताभन्दा बढी राख्ने, त्यसपछि त्यहाँ बस्ने व्यवस्था पनि नहुने, अरू सुविधाहरू पनि कम हुने, एउटा त्यो समस्या। अर्को चाहिँ बर्खामा बेला बेला यो दुई तिनवटा खोलाले त्यहाँ चाहिँ जस्तै बुढी खोला भन्ने छ, गडन खोला, ठलाहा खोलाहरूले चाहिँ त्यहाँको स्थानीयलाई अलि बढी बाढी आउँदा पानी आउँदा समस्या पार्ने गर्छ। त्यसको नियन्त्रणको लागि र कारागार स्तरोन्नतिको लागि त्यसमा केही पहलहरू भएको छ?
त्यो सुनसरीमा अवस्थित झुम्का कारागारमा जेलर साहबले म पनि अब यस्तै र साथीभाइ अब त्यहीँ हुनुहुन्थ्यो, त्यो सिलसिलामा गएको थिएँ। अनि जेलर साहबले अब केही गरिदिनु पर्यो मान्यजी, केही बजेटमा राखिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। त अस्ति मैले अब 10-12 बन्डल टिन चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई भनेर त्यहाँ लगिदिएको थिएँ। त अलिकति 25-30 बन्डल चाहिँ भइदियो, अलिकति टाल्न मिल्थ्यो, टालटोल टालटोल मात्रै भइरहेछ, यस्तो गाह्रो। तर त्यो चाहिँ वास्तवमा गाह्रो नै छ, नभए यदि गाह्रो नभएको भए जेलर साहबले अब त्यसरी चाहिँ भन्नुहुन्न थियो। बजेटमा चाहिँ कति चाहिँ बजेट आउँछ स्थानीयबाट, अब कहाँ त्यो अलिअलि त्यो साइडमा पनि तपाईँको प्लास्टर टाइपको अब गरिदियो भने हिँड्नलाई पनि सजिलो हुने त्यो खालको पनि अलिक समस्या देखेँ मैले अलिकति त्यो हिँड्न जाँदाखेरि त्यो अवस्थाहरू छ। भित्र त अब भित्रै पस्न पाएन म, भित्र अब कस्तो छ अवस्था, अब उहाँहरूको अवस्था अनुसार उहाँहरूको भनाइअनुसार जीर्ण नै छन्। जस्तो अब कारागारको त्यहाँ जेलभित्र त तर कैदीबन्दी भएकै ठाउँमा चाहिँ त्यसरी चाहिँ भित्र चाहिँ पस्या छैन। अब नहुँदाखेरि अब त्यहाँको अवस्था सुत्ने कस्तो स्ट्यान्डर्डमा के के तरिकाले सुताउँदो रहेछ, उसमा कसरी राख्दो रहेछ। जस्तो यो के अरे उसको त हेरेको छु, यो दिल्ली बजारवाला जेसुकै भए पनि त्यही पनि ठिकै थियो।
दिल्ली बजारमा
हाम्रै बाल सुधार गृहहरू महिला मन्त्रालय अन्तर्गतको विराटनगरको अस्ति हेर्दाखेरि त्यहाँ पनि एकदमै गाह्रो रहेछ बच्चाहरूलाई। त्यो एउटै कोठामा 30जना 22जना 30जना त एकदमै म्याक्सिमम् भयो। यत्रो कोठामा अब गर्मी महिनामा सोच्न 30जना कसरी बस्छ भने गाह्रो छ। त्यो कारागारको अवस्थाहरू केही सुधार गर्नै पर्छ, राज्यले यसको विषयमा ध्यान दिनुपर्छ।
त्यो खोला नियन्त्रणको कुरा गरेको थिएँ मैले।
खोला नियन्त्रणको लागि दुईटा खोला हाम्रो विशेष गरी मेरो क्षेत्रमा जस्तो इटहरीदेखि लिएर एकैचोटि दक्षिण माने उत्तरी भेगबाट आउँदै आउँदै दक्षिणी भेग बोर्डरसम्मै सताउने भनेको यतै बुढी खोलाले हो बढी, माने 3टा 4टा पालिकालाई हाम्रो असर पारिरहेको हुन्छ। बाढी आउँछ, बाढी आउँदाखेरि यस्तो गर्ने। त्यो इटहरीको त अब बजार पनि कहिलेकाहीँ त डुबान हुन्छ, विशेष गरेर 10 नम्बर, 11 नम्बर, 13 नम्बर, 12 नम्बर, अनि त्यो हुँदाखेरि अलिकति बढी नै छ। यसको लागि त्यो खोला करिडर भनेर भनिएको छ, खोला करिडर परियोजना, त्यो परियोजना चाहिँ सक्सेस भयो भने आफ्नै राज्यले आफ्नै लगानीले त सक्दैन होला, अर्बौँको लगानी लाग्छ। त्यसलाई चाहिँ अब जस्तो एडिबी जस्तो अनि अन्य वर्ल्ड ब्याङ्क जस्तो संस्थाहरूले अलिकति सहयोग गर्यो भने, एडिबीले अलिअलि काम चाहिँ थालेको थियो, तर उनीहरूले पालिका पालिकालाई नगरपालिकाहरूलाई रोडको उसमा चाहिँ लगिदिएको छ। हामीले चाहिँ त्यो करिडरमै लग्नु, फेरि प्रदेश के अरे उसले कोशी प्रदेशको पहिले पूर्व मुख्यमन्त्रीले पनि केही कुराहरू गर्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। अहिलेको मुख्यमन्त्रीले पनि यसलाई गर्छु भन्दै हुनुहुन्छ। तर त्यो योजना भइदियो भने, त्यो रोड करिडर भइदियो भने त्यो क्रेटिङ त गरिन्थ्यो नि नदीलाई, खोलालाई, अनि क्रेटिङ गरेपछि त्यसलाई अलिकति भनौँ कटान पनि कम गर्ने, अनि त्यसपछि बाटो पनि भयो भने उद्योग धन्दाहरू पनि त्यहाँ खुल्ने, अलिकति ग्रामीण अवस्थाबाट पनि केही माथि उठ्ने अवस्थाहरू हुन्थ्यो र खोला कटानको कुराहरू पनि अलिक कम हुन्थ्यो भन्ने भने जस्तो त्यसले चाहिँ धेरै भनौँ न राहत चाहिँ गराउँछ। यो कुरा चाहिँ हुनुपर्छ, हामीले पनि त्यही डिमान्ड गरिरहेछौँ।
अब यहाँ गोरखापत्रको बारेमा जानकार नै हुनुहुन्छ। 124 वर्ष पुरानो इतिहास बोकेको गोरखापत्रको अनलाइन संस्करणको भिडियो इन्टरभ्यूमा सांसदलाई सवालमा यहाँ हुनुहुन्छ। गोरखापत्रको विषयमा यहाँले कसरी कुनै प्रसङ्ग त्यस्तो जोडिएको सम्झना लायक केही क्षणहरू त्यस्तो छ? पहिलो पत्र गोरखापत्र हेर्दाखेरि यहाँले कस्तो अनुभूति गर्नुभएको थियो? केही त्यस्तो क्षणहरू छ भने?
होइन, पहिले त अब म सानैमा कतै 8 कक्षा पढ्दाखेरि एउटा त्यस्तै वक्तव्य के कला रहेछ, अनि भाषण गर्न पनि लगाएको थियो गाउँपालिका, गाउँ विकास थियो त्यो बेला, चोकमा चाहिँ भाषण गरेको थिएँ स्कुलभन्दा पर गएर, अनि यसो यसो गर्छ, अनि गोरखापत्रमा आउँछ नि भनेर भनिरहेको थियो। खै त्यो बेला अब त्यस्तो थाहा भएन, सानै पनि थिएँ। अनि पछि म त अब यही पत्रकारिता सेक्टरमा आउँदाखेरि त्यो बेला थाहा पाएको, आफूले हेरेको भने गोरखापत्र त्यो बेला चाहिँ हेरे हो, कति 49-50 होला त्यो बेला चाहिँ।
मैले प्रश्न गर्न केही छुटाएको विषय यहाँले भन्नै पर्ने स्थानीय जनताहरूलाई त्यस्तो केही सन्देश छ भने यहाँले दिन सक्नुहुन्छ।
मैले अब त्यहाँ सुनसरी 3 नम्बर क्षेत्रबाट चाहिँ निर्वाचित अब सांसदको हैसियतले, जनताको जनप्रतिनिधिको हैसियतले जनतालाई आफ्ना त्यहाँ समुदायको जनताहरूलाई, क्षेत्रका जनताहरूलाई मैले सम्बोधन अथवा उहाँहरूलाई भन्न चाहन्छु, प्रतिबद्ध हुन चाहन्छु। जे अब कमिटमेन्टहरू गरेका थिएँ मैले धेरै भोट माग्दैखेरि, हिँड्दैखेरि घर दैलोमा र अन्य बेला पनि गर्छु, जति सक्ने जति चाहिँ मैले 100% भनौँ न आफूलाई त्यो समय चाहिँ जनताकै लागि खर्चिरहेको छु, गर्न खोजिरहेको छु जनताकै माग मुद्दाको लागि। तर केही केही चिजहरू चाहिँ अलिअलि सानो सानो चिजहरू सानो सानो देखिने अहिले हामी अन्यतै क्षेत्रबाट सरकारको उसबाट त केही अब क्षेत्रमा पोहोर चाहिँ अलिकति बरु बढी 30, 35, 40 करोड बराबरको बजेट पोहोर गएको थियो सङ्घीय उसबाट, सङ्घीय मन्त्रालयहरूबाट। यसपालि आफू मन्त्री भए तापनि अलिकति कमै गएको छ, 24-25 करोड जति पैसा चाहिँ सङ्घबाट केही बाटोमा गएको छ, केही चाहिँ पुलहरूमा छ, केही अब रणनैतिक सडक अब झन् घटेर गयो, त्यो बनेकै छैन भनौँ न, पहिले नै नबन्दाखेरि अब त्यो त्यत्तिकै देखिरहेछ। त्यसकारण अलिकति कम पैसा चाहिँ यसपालि गयो जस्तो लाग्छ। अब अर्को साल चाहिँ क्रमशः फेरि सबै वाडा 35वटा वाडा पर्छ मेरो क्षेत्रमा, 35वटा वाडामा एकैचोटि गएको छ भनेर भन्दिनँ। यसपालि चाहिँ महिला मन्त्रालयबाट मैले केही केही वाडाहरूमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र बनाउनुपर्छ भनेर केही केही वाडामा सानै रकम भए पनि हालेको छु र महिला हिंसा विरुद्धको अभियानमा लाग्नको लागि सानसानै रकम भए पनि कुनैमा अब 7 लाख, कुनैमा 10 लाख, कुनैमा 15 लाख, कुनैमा 20 लाख भनेर पालिकाहरूमा त्यसरी कुनै कुनै त्यसरी चाहिँ हालिदिएको अवस्थाहरू छौँ। र अर्को कुरा महिला किशोरीहरूलाई सिप सिकाउने भनेर सिप सिकाउने डिफेन्स ट्रेनिङहरू लिनुपर्छ र त्यस्तै सँगसँगै एकदम माने अति पिछडिएको तराईको दलित समुदायभित्रको डुम समुदाय भन्छन्। अब फेरि मैले त्यहाँ चाहिँ डुमै समुदाय भनेर किन केटान गरेँ भने दलित भनेर राख्यो भने अरू अरूले नै त्यो आह्वान गरेर त्यो बजेट लग्ने भएको हुनाले बरु त्यही समुदायले लगोस् भनेर त्यो जाति किटान गरेर कतिपय बजेटको कमेन्टमा त्यस बेला संसदमा कमेन्ट आएको थियो, यसरी भन्न मिल्छ जाति कोड गरेर कसैलाई होच्याएर भनेर उसमै रातो किताबमै यसरी त्यो कोड गरेरै लेखेको हो, किन त्यही समुदायले पाओस् भनेर। त्यो चाहिँ अब दलित भन्दाखेरि कहिलेकाहीँ पहाडको दलित, तराईको दलित, तर विशेष ओझेलमा रहेको तराईको दलितहरू र यो त्यो समुदाय रहेको हुनाले यिनीहरूको लागि केही चाहिँ बजेटहरू लगिदिएको छु। यो कार्यान्वयन हुन्छ पछि फेरि अब हामी त अब अझै छौँ 2-3 वर्ष भनौँ न, अब त्यो हुँदाखेरि केही केही चिजहरू अझ परिवर्तन गर्नलाई अहिले चाहिँ मैले सुकुम्बासीहरूको लागि 100वटा घर बन्दैछ, त्यो बन्ने क्रममा छ। अझै त्यो 100देखि 500वटा घर बनाउने चाहिँ मेरो अब यो कार्यकालभित्र चाहिँ 500वटा विपन्नले चाहिँ घर पाउँछ भनेर त्यति चाहिँ त्यो पनि म क्रमशः गइरहेको छु, प्रतिबद्ध हुन चाहन्छु। र बाटोहरू सानसानो बाटो यसपालि चाहिँ 4-5वटा वडाले पाएको छन्, करिब 1 करोडदेखि लिएर 1.5 करोड 2 करोड बजेटसम्मको त्यस्तो बाटोहरू पाएको छन् भने क्रमशः अरू वडाहरूले पनि वडाहरूमा जाने। अब त्यसलाई पालिकासँग अलिक कोअर्डिनेसन हुँदाखेरि पालिकासँग कोअर्डिनेसन भएको खण्डमा चाहिँ रिङ रोड टाइपको बनाउन त सबै वडा एक्सेस हुने गरी त्यो खालको पनि मेरो भिजन थियो। यद्यपि त्यो भिजनहरू कुनै ठाउँमा लागू भइरहेछ, गरिरहेछन् वडाहरूले पनि त्यसलाई त्यही चिजलाई फलो गर्दाखेरि कसरी पालिकासम्म हाम्रो जनता सबै वडाको एक्सेस हुने गरी रोडको एक्सेस हुने गरी आओस् भनेर त्यो कुराहरू गर्दैछ। कुनै पालिकाले चाहिँ अब कोअर्डिनेसन नगर्दाखेरि त्यो चाहिँ बाँकी छ। अनि बाँकी रह्यो नहरको बाटोहरू, एउटा नहरको बाटोमा रणनैतिक सडक, अर्को नहरको बाटो मेन चतराको ठुलो नहरको बाटोमा पनि क्रमशः त्यो पनि थाल्ने गर्दैछौँ। यति, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद हामीले अमूल्य समय दिनुभएकोमा र यहाँ जनताको पक्षमा अझै राम्रो काम गर्न सक्नुहोस्, हाम्रो शुभेच्छा छ।
धन्यवाद।
हस् त, हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को साता नयाँ अतिथिका साथ फेरि आउने नै छौँ। तबसम्म प्राविधिक साथीहरू मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।